नमस्कार। कान्तिपुर समाचारमा आज चितवन राष्ट्रिय निकुञ्जमा गैंडा मारेको आरोपमा 8 जना पक्राउ। जाजरकोट भूकम्प पीडितका अस्थायी आवास बनाउन मात्रै 5 अर्ब लाग्ने सरकारी आंकलन, तर पीडितले अहिलेसम्म पहिलो किस्ता बापतको रकम समेत पाएनन्। थप 4वटा उच्च अदालतमा भर्चुअल माध्यमबाट सुनवाईको व्यवस्था गरिएको समाचार हामीसँग छ। दुबईमा आज सुरु भएको विश्व जलवायु सम्मेलनमा नेपालले कस्ता विषय उठाउँदैछ? रुसी सेनामा नेपाली नागरिकको संलग्नताबारे अध्ययन गर्न श्रम मन्त्रालयले बनायो समिति। यो सँगै राजनैतिक दलहरूले अपराधमा संलग्न र विवादित व्यक्तिलाई किन गर्छन् संरक्षण, यस सम्बन्धी सामग्री पनि हामीसँग हुनेछ। देश बाहिरका प्रसङ्गमा इजरायल हमास बीच थप 24 घण्टा सङ्घर्ष विराम गर्ने सहमति र खेलकुदमा नेपाल सुपर लिगको अपडेट।
सुरु गरौं आजका मुख्य समाचार। प्रधानमन्त्री चढेकै कारण 31 यात्रु छाडेर दुबई उडेको नेपाल वायु सेवा निगमको व्यवस्थापकीय कमजोरी छताछुल्ल। आल्टाले जवाफ दिएर मन्त्री किराती जिम्मेवारीबाट पन्छिँदै। राजनीतिक दलहरू माघमा हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारीमा मतको जोड घटाउ सुरु। सत्ता गठबन्धन मिलेर चुनावमा गए एमालेलाई कठिन। महिला र बालबालिका आफन्तबाटै बढी असुरक्षित। 88% यौन हिंसा चीनजानका व्यक्तिबाट हुने गरेको तथ्याङ्क। एक वर्षमै लैङ्गिक हिंसाका करिब 21,000 मुद्दा। इजरायल र हमास बीच 24 घण्टा संघर्ष विश्राम लम्ब्याउने सहमति भएकै दिन जेरुसलममा गोली चल्यो। 3 को मृत्यु, 16 जना घाइते। र विभागीय क्लब आर्मी र मध्य प्रदेश केपी ओली कप क्रिकेटको फाइनलमा उपाधि भिडन्त भोलि। बागमती र एपीएफ सेमी फाइनलबाटै बाहिरिए। राष्ट्रिय ध्वजावाहक नेपाल वायु सेवा निगमको विमान थप गर्न सरकार कम्मर कसेर लागेको छ। तर निगमको व्यवस्थापन पक्ष कति गैर जिम्मेवार छ भन्ने उदाहरण हिजोको एउटा घटनाले देखाएको छ। प्रधानमन्त्री यात्रा गर्ने भएपछि 31 जना यात्रुलाई काठमाडौँमै छाडेर निर्धारित समयभन्दा अगावै जहाज दुबई उडाएपछि निगमको व्यवस्थापकीय पक्षको आलोचना थप चुलिएको छ। निगमले सामान्य आचार संहिता पनि पालना नगरी प्रधानमन्त्री सवार भएकै कारण यात्रु छाडेर उड्दा पनि नियामक निकाय नागरिक उड्डयन प्राधिकरणले स्पष्टीकरण समेत सोध्न सकेको छैन। पर्यटन मन्त्री समेत आल्टाले जवाफ दिँदै पन्छिन थालेका छन्।
नेपाल वायु सेवा निगमको व्यवस्थापकीय कमजोरी बुधबार छताछुल्लो भयो। निगमको RA 229 नम्बरको विमान दुबई जाने समय राति 11:30 बजी थियो। यात्रुले त्यही अनुसारको टिकट लिएका थिए। तर प्रधानमन्त्री पुष्पकमल दाहाल विश्व जलवायु सम्मेलनमा सहभागी हुन त्यही विमानबाट जाने भएपछि नियमित समयभन्दा 2 घण्टा अघि नै उडान भयो। 31 जना यात्रु विमानस्थलमै छुटे।
सास्ती त कति सास्ती भने राति हामी त्यहाँ 8:30 बजे पुगेको म, हामी 11:30 कि 12सम्म त्यहीँ थियौँ। त्यसपछि अनि उहाँले होटल यहाँ ल्याउनु भयो। त्यसो हामी यहाँ खाना हामीले 1 बजे खाएको रातिको। त्यसपछि अनि हामी रुममा बस्यौँ। अब अहिले पनि फिक्स थिएन यहाँ कतिजनाको बेङ्गलोरको ट्रान्जिटबाट मिलाइदिन्छु भनेर कतिजनालाई भनिराख्नु भएको छ, कतिजनाको चाहिँ अझै म्यानेज गर्दैछौँ भन्नुभएको छ। अब के भइरहेछ थाहा छैन फर्मली चाहिँ।
मेरो उहाँ घरमा पनि अब नराम्रो जुठो परिरहेको छ, भाउजू बित्नु भएको थियो। भाउजू बित्दा बित्दा पनि अब विदेश नगइकन नहुने भयो रोजगारीको लागि होइन, त्यही भएर आएको। अनि आउँदाखेरि अब यस्तो 11:30 बजेको उडान 8:30 बजे, 8 बजे आइपुगेँ, 8:30 बजे पुगेको थियौँ वहाँनिर, र पनि हामी जानु पाएनौँ। त्यही भएर अनि यहाँनिर अब साह्रो छ, अब खाने खर्च पनि छैन, केही पनि छैन, सबै अलिअलि पैसा भएको पनि घरतिर छोडेर हिँड्यौँ जाने भइएपछि अलि यहाँ बिजोग भइरहेको छु म, त्यही भएर।
निगमले VVIP सवार हुने भएपछि निर्धारित समयभन्दा 2 घण्टा अघि तालिका सारेको थियो। तालिका सारेको बारे यात्रुले जानकारी नै पाउन सकेका थिएनन्। तर निगमले भने फोन र इमेल मार्फत जानकारी दिएको विज्ञप्ति मार्फत दावी गरेको छ। निगमका अधिकारीसँग पटक पटक प्रतिक्रिया लिन खोज्दा पनि उपलब्ध हुन मानेनन्। यता अलपत्र यात्रु भने रणभुल्लमा छन्।
एकदमै दुःख दिँदो रहेछ। म चाहिँ अब फर्स्ट एन्ड लास्टै हो नआउने यो प्लेनमा, किनभने अब नेपालको नेपालीमा अब पैसा जाओस् भनेर गरेको, तर नेता हिजो जानुभएको थियो अरे कता दुबई, उसको कारणले हाम्रो चाहिँ 11:30को चाहिँ 9:30मै भयो अरे, हामीलाई इन्फर्मेसनै भएन। त्यही भएर हामी एकदमै दुःख पायौँ। अब आजको हाम्रो ड्युटी जोइन हुनुपर्ने, अब ड्युटी पनि के थाहा, अब गयो त्यो ड्युटी भन्दा पनि भयो।
समयमा जान पाइएन भने त अब क्यान्सलै त हुन्छ नि होइन र? अब हाम्रो कामै जान्छ, जागिरै जान्छ।
वहाँदेखि घर छोडेर आइयो, न घर बस्न पाइयो न जागिरमा जान पाइयो, समस्या त भइहाल्यो नि।
यात्रु 4 घण्टासम्म विमानस्थलमै अलपत्र परेपछि निगमले राति 12:30 बजे मात्र होटलमा लगेर राखेको थियो। उनीहरूलाई बिहानै उडाउने बाचा समेत कर्मचारीले गरेका थिए, तर दिउँसोसम्म पनि खबर नआएपछि उनीहरूले कहिले होटल त कहिले निगमको कार्यालय धाएर दिन कटाए।
अब हिजो 12 बजे हामी होटलमा गएको थियौँ। 12 बजेदेखिबाट अहिले हामी 12 बजेसम्म वेटिङ गर्दाखेरि हाम्रो यहाँबाट एयरलाइन्सवालाले कुनै सम्पर्कै गरेन। नगरिसकेपछि हामीले सम्पर्क गर्दा पनि एयरलाइन्सवालाले फोन काट्न थाल्यो। फोन काटिसकेपछि हामी डाइरेक्ट यहाँ हेड अफिस आयौँ। हेड अफिस आइसकेपछि यहाँ आउँदाखेरि तपाईँको हाम्रो अहिले लन्च टाइम छ। लन्च टाइमपछि हामी 1 घन्टा वेट गर्नुहोस्, 1 घन्टापछि कुरो गर्छु भन्दाखेरि अहिले उहाँहरूले के भन्नुहुन्छ, मिडियाहरू लिएर आउनुभयो यताउति भने हामीले हजुरहरूलाई लिएर आएको होइन नि त, होइन।
त्यसो त निगमले अहिले मात्र लापरवाही गरेको होइन, 2 महिना अघि दुबईबाट नेपाल आउँदा पनि यस्तै दुःख पाएको गुनासो यात्रुको छ।
यहाँ नेपालबाट प्लेनै गएको छैन भन्यो उहाँ। नगइसकेपछि हामी त उहाँ अलपत्र पऱ्यौँ। हामीले के गर्ने त, त्यसको रिजन तिमीहरूले के दिन्छौ त? हामीलाई बाइचान्स अब त्यो नेपाल एयरलाइन्स नै उहाँ दुबईमा गएको छैन भने तिमीहरूले पहिले इन्फर्मेसन दिन सक्थ्यौ नि त भनेर हामीले भन्यौँ। भनिसकेपछि चाहिँ उनीहरूले ल ठिक छ, उहाँबाट यो सानो यो खराबीको कारणले प्लेन यहाँ आउन सकेन, तपाईँहरूलाई होटल लिएर जान्छौँ हामी, सुविधाहरू दिन्छौँ, त्यसपछि प्लेन आएपछि हामी यहाँनिर डाइरेक्ट नेपाल लिएर जान्छौँ भनेर उहाँ हामीलाई 12 घन्टा वेटिङ गरायो।
निगमले यात्रु छाडेर हिँडेपछि त्यसको जवाबदेहिता विभागीय मन्त्रीले पनि लिनुपर्ने हो। तर मन्त्री सुदन किराँती परराष्ट्र मन्त्रालयको आग्रहमा जहाजको तालिका परिवर्तन गरेको भन्दै जिम्मेवारीबाट पन्छिन्छन्।
अब हामीले 7 दिन अगाडिदेखि खोजेको हो। परराष्ट्रको पत्र पाइसकेपछि हामीले भिभिआइपी फ्लाइट गर्नै पर्छ हैन। र हाम्रो तपाईँको चाहिँ हामीले जिम्मेवारी लिएकै कारणले सबै यात्रुहरूलाई हामीले गन्तव्यमा अहिले बेलुकासम्म हामी सबै पठाउँदैछौँ।
सरकारको पूर्ण स्वामित्वको वायु सेवा निगम निरन्तर घाटामा छ। निगमको ऋण मात्र 48 अर्बभन्दा बढी भइसकेको छ। भएका विमान राम्रोसँग सञ्चालन गर्न र व्यवस्थापकीय क्षमता सुधार गर्न नसक्ने तर ठूला गफ मात्र छाट्ने नेतृत्वका कारण निगमको विश्वसनीयता झन कमजोर हुँदै गएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाईका साथ भरत रावल, काठमाडौँ।
अब जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। राष्ट्रिय ध्वजवाहक नेपाल वायु सेवा निगमको व्यवस्थापन सुधार गर्न के गर्नु पर्ला?
पहिलेदेखि जुन भ्रष्टाचार व्यतिथिहरू छ नि, त्यसलाई चाहिँ सत्य तथ्य के हो के लाएर दोषीमाथि कारवाही गरेर
भ्रष्टाचारी यस्तो नगर्ने कर्मचारी सोध्छ, कर्मचारी भयो भने।
नेपाल वायु सेवा निगमको जुन जीएम छ त्यो चाहिँ कुनै पार्टीगतबाट नगएर एउटा स्वच्छ प्रणालीबाट जानुपर्छ।
पूर्ण रूपले राजनीतिक हस्तक्षेप चाहिँ अन्त्य हुनुपर्छ।
सरकारले पनि यसमा अलिकति नीति लिनु पर्यो, कठोर नीति।
ऋण लिए पनि सहुलियत दरमा ऋण लिएर चलाउनु पर्यो।
अब जहाँ जनताहरू बढी छन् त्यहाँ जहाज थप्नुपर्ने र जहाँ जनताहरू कम छन् त्यहाँहरू जहाज घटाउनु पर्ने।
सेड्युल फिक्स भएको टाइममा उडाउनु पर्यो।
जनघनत्व भएको ठाउँमा जुन ठाउँमा बढी जनसङ्ख्या छ त्यो ठाउँमा प्लेन पठायो भने चाहिँ हाम्रो रित्तो प्लेनहरू जानु पर्दैन।
अनुगमन गरेर सुशासन कायम गर्ने।
सरकारले राम्रो किसिमको मापदण्डहरू ल्याएर कर्मचारीहरूलाई सही ढङ्गले चाहिँ चलाउनुपर्छ।
पुराना जहाजहरूलाई नभएर नयाँ जहाजहरू ल्याएर खरिद गरेर राम्रोसँग सञ्चालन गर्नु।
यो वायु निगम सेवाले चाहिँ आफ्नो सेवालाई विस्तार गर्नुपर्छ।
जाजरकोट भूकम्पबाट 9 करोड भन्दा बढी मूल्यको खाद्यान्न नष्ट भएको छ। 34,501 घरमा भण्डारण गरिएको 9,26,58,900 मूल्य बराबरको खाद्यान्न पुरिएर नष्ट भएको कृषि विकास कार्यालय जाजरकोटले जनाएको छ। कार्तिक 17 गते रामीडाँडालाई केन्द्रबिन्दु बनाएर गएको भूकम्पबाट 9,794 घर पूर्ण रूपमा क्षतिग्रस्त भएका छन्। 6.4 म्याग्निच्युडको भूकम्पले भत्किएका 34,501 घरमा भण्डारण गरिएको धान, मकै, गहुँ र कोदो जस्ता अन्न तथा खाद्यान्न पुरिएर नष्ट भएको कार्यालयले जनाएको छ। कार्यालयका सूचना अधिकारी टोपेन्द्र विश्वकर्माले दिएको जानकारी अनुसार 28,28,725 किलो धान, मकै, गहुँ, कोदो लगायतका अन्न पुरिएर नष्ट भएको छ।
यसैगरी जाजरकोट भूकम्पले जिल्लाभर 5,41,42,172 मूल्य बराबरका पशुपक्षीको क्षति भएको छ। जाजरकोटमा मात्र भूकम्पबाट 90,567 मानिस प्रत्यक्ष रूपमा प्रभावित बनेका छन्। राष्ट्रिय सभा अन्तर्गतको राष्ट्रिय सरोकार समितिमा सदस्यहरूले जाजरकोट भूकम्प प्रभावितका अस्थायी आवास लगायतको काममा तत्काल तीनवटै सुरक्षा निकायलाई परिचालन गर्न सरकारको ध्यानाकर्षण गराएका छन्। भूकम्प प्रभावित क्षेत्रको अवलोकनबाट फर्किएपछि उपप्रधान तथा गृहमन्त्रीसँग छलफल गर्दै समितिका सदस्यहरूले अस्थायी आवास निर्माणदेखि जोखिमपूर्ण संरचना व्यवस्थापनको लागि सुरक्षा जनशक्ति परिचालन गर्न सुझाव दिएका हुन्। उनीहरूले चिसोका कारण भएको जोखिम, खाद्यान्न समस्या तथा एकल महिलामा देखिएको समस्या समाधानका लागि ध्यान दिन पनि गृहमन्त्रीसँग आग्रह गरे। त्यसैगरी सदस्यहरूले अस्थायी आवासका लागि दिइने भनिएको 50,000 रुपैयाँ समेत दुई चरणमा किन भन्ने प्रश्न समेत गरेका थिए।
अब सरकारको ध्यान नगएको भन्ने नि त्यत्रो हाई प्रोफाइल भिजिट भएको छ, राष्ट्रपतिदेखि लिएर तल सबै भएको छ, ध्यान नगएको भन्नु भने ध्यान गएको छ भन्ने मान्छे त्यहाँ स्पोटमा छैन। यो कहाँनिर ल्याप्सेस भएको हो? त्यसैले यो तरिकाले हामीले जनताको सेवा र जनतालाई चाहिँ हामीले साथ दिन सक्दैनौँ। यसमा गम्भीर चाहिँ सरकारको ध्यान जाओस्।
अब कति खाद्यान्नले त्यहाँको व्यवस्थापन गर्न सकिन्छ, त्यो सरकारले त्यो विषयमा चाहिँ ध्यान दिनुपर्ने भएको छ। र जसको घरमा परिवार छन् तिनीहरूले लाइमिली गरेर घर छिटो बनाएको, एकल महिलाहरूको चाहिँ लाइमिली गर्ने मान्छे नभएको भएर आपत परेको भन्ने छ। एकल महिलाहरूको हकमा चाहिँ फेरि छुट्टै खालको निर्देशन गर्नुपर्ने, सहयोग गर्नुपर्ने अवस्था त्यहाँ देखियो।
समितिका सदस्यहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री नारायण काजी श्रेष्ठले अस्थायी आवास बनाउन सुरक्षाकर्मी परिचालनको निर्णय भइसकेको र तत्काल कार्यान्वयन गरिने जानकारी दिए।
हामीले ठोस रूपमा नै त्यहाँ चाहिँ परिचालन गर्न निर्देश दिइसकेका छौँ र त्यो बैठक पछाडि तुरुन्तै गर्ने भनेका छौँ। हामीले यहाँबाट प्रधान सेनापति र आइजी साहबहरूलाई पनि तुरुन्तै त्यो हामीले निर्देशन दिइसकेका छौँ र तल विपद व्यवस्थालाई तुरुन्तै बैठक गरेर जति चाहिन्छ त्यहाँ भएको जति परिचालन गरेर पुगेन भने मागी गर्नु हाल्नु भनेर भनेका छौँ। त्यस कारण त्यसलाई अमूर्त निर्णय मात्रै देखाउनलाई गर्ने कुरै आउँदैन। अहिलेको संवेदनशील अवस्थामा व्यवहारिक रूपमा त्यसलाई अगाडि बढाउनुपर्छ भन्ने कुरा नै हो।
गृहमन्त्री श्रेष्ठले भूकम्प पीडितका लागि 1 अर्ब 50 करोड रुपैयाँ निकासा भइसकेको र अस्थायी आवास निर्माणको लागि 5 अर्ब लाग्ने बताए। सम्पूर्ण पुनर्निर्माणको लागि ठूलो रकम लाग्ने भएकोले दाताहरूसँग कुरा भइरहेको जानकारी दिए। यस्तै आजै बसेको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठकले हमासको नियन्त्रणमा रहेका विपिन जोशीको रिहाईको पहल गरिदिन अन्तर्राष्ट्रिय समुदायलाई आग्रह गरेको छ।
रुसी सेनामा कार्यरत 4 नेपालीको मृत्यु भएको खबर आइरहँदा परराष्ट्र मन्त्रालयले भने सैन्य सम्झौता भएका मुलुक बाहेक अन्यत्र सैन्य भर्ना हुन नपाइने प्रश्न पारेको छ। रुसी सेनामा कार्यरत नेपालीको मृत्युबारे हिजोसम्म सूचना लुकाउँदै आएको परराष्ट्रले आज भने यसबारे निरन्तर सूचना संकलन गरिरहेको दावी समेत गरेको छ। कान्तिपुर समाचारसँग कुरा गर्दै परराष्ट्र मन्त्री एनपी साउदले रुस सरकार र दूतावास मार्फत सूचना संकलन भइरहेको जनाएका हुन्। थप विवरण आएसँगै चाँडै सार्वजनिक गर्ने मन्त्री साउदको भनाइ छ।
कति मानिसहरू त्यसरी चाहिँ विदेशको विशेष गरेर त्यो ठाउँमा युद्धग्रस्त क्षेत्रमा चाहिँ सैन्यका रूपमा काम गरिरहेका छन्, ती पनि स्थिति यकिन गरेर एकीकृत रूपमा नेपाल सरकारको दृष्टिकोण चाँडै नै हामी सार्वजनिक गर्दैछौँ।
रुस युक्रेन युद्धमा मारिएका 4 नेपालीको शव कहिले नेपाल ल्याइन्छ भन्ने अझै टुङ्गो लागेको छैन। परराष्ट्र मन्त्रालयसँग पनि यसबारे स्पष्ट जवाफ छैन। रुसी सेनामा झण्डै 200 नेपाली रहेको अनुमान छ। रुसी सेनामा नेपाली नागरिकको संलग्नता अध्ययन गर्न श्रम मन्त्रालयले 3 सदस्यीय समिति बनाएको छ। रुसी सेनामा संलग्न 4 नेपाली मारिएको घटना सार्वजनिक भएपछि मन्त्रालयका उपसचिव दीपक ढकालको संयोजकत्वमा समिति बनाइएको हो। समितिलाई अध्ययन गर्न 15 दिनको समय दिइएको श्रम मन्त्री शरद सिंह भण्डारीले जानकारी दिए। नेपालबाट भइरहेको मानव तस्करी रोक्न समितिबाट प्राप्त हुने सुझाव उपयोगी हुने मन्त्री भण्डारीको भनाइ छ।
राजनैतिक दलहरू माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचनको तयारीमा जुटेका छन्। फागुन 20 गते राष्ट्रिय सभाका अध्यक्षसहित 20 जनाको 6 वर्षे कार्यकाल सकिँदैछ। यसरी कार्यकाल सकिनेमा एमालेका 8, काङ्ग्रेसका 4, माओवादी केन्द्रका 3, नेकपा एकीकृत समाजवादीका 2, जसपाका 1, स्वतन्त्र 1 र राष्ट्रपतिबाट मनोनित 1 सदस्य रहेका छन्। अहिलेकै गठबन्धन बमोजिम नै दलहरू चुनावमा गए एमाले सबै सिट गुमाउने देखिएको छ।
राष्ट्रिय सभा निर्वाचन ऐनमा पदावधि सकिनु 35 दिन अघि नै सदस्यहरूको निर्वाचन गर्नुपर्ने व्यवस्था छ। माघ 11 गते हुने निर्वाचनबाट अपाङ्गता भएका व्यक्ति वा अल्पसंख्यकबाट 3, दलित 2, महिला 7 र अन्य 7 जना निर्वाचित हुनेछन्। यी मध्ये कोशी, मधेस र लुम्बिनी प्रदेशबाट 2-2 जना, गण्डकी, कर्णाली र सुदूरपश्चिमबाट 3-3 जना र बागमतीबाट 4 जना निर्वाचित हुनेछन्। यो निर्वाचनमा 550 प्रदेश सभा सदस्य र 753 स्थानीय तहका प्रमुख, उपप्रमुख र अध्यक्ष उपाध्यक्ष गरी 1506 जना मतदाताले मतदान गर्नेछन्। यसपटक प्रदेश सभा सदस्यको मतभार 53 र स्थानीय तहका प्रतिनिधिको मतभार 19 कायम गरिएको छ।
अहिले चाहिँ 6 वर्ष कार्यकाल पुरा गरेर अर्को एक तिहाई सदस्यहरू अर्थात् 20 जना सदस्यहरूको पदावधि समाप्त हुँदैछ। 20 जना मध्ये 19 जनाको निर्वाचन आयोगले निर्वाचन गर्नुपर्छ, एकजना सम्माननीय राष्ट्रपतिज्यूबाट मनोनित हुने व्यवस्था हो। र त्यो 19 पदमध्ये अब जुन जुन प्रदेशबाट जुन जुन क्लस्टरमा खाली भएको छ सोही प्रदेशको सोही क्लस्टरबाट निर्वाचित भएर आउनुपर्ने हुन्छ।
सत्ता गठबन्धन दलहरू एक ढिक्का भएर चुनावमा गए एमाले 20 मध्ये एक सिट पनि नजित्ने देखिन्छ। कोशीमा 93 प्रदेश सभा सदस्य र स्थानीय तहका प्रमुख र उपप्रमुख 274 गरी कुल मतदाता संख्या 367 छ, जसको कुल मतभार 9622 हुन्छ। त्यसमध्ये एमालेसँग 4210 मतभार छ भने गठबन्धन दलहरू कंग्रेस, माओवादी, एकीकृत समाजवादी र जसपासँग 5474 मतभार छ। मतदानमा मतहरू यताउता नभएको अवस्थामा गठबन्धनले सबै सिट जित्नेछ। त्यसैगरी मधेस प्रदेशमा 379 जनाले मतदान गर्नेछन्। हालकै अवस्थामा एमालेसँग 2302 र सत्ता गठबन्धनसँग 7946 मतभार छ। बागमती प्रदेशमा 348 मतदाता मध्ये एमालेका 60 र गठबन्धनको 174 मत हुँदा कंग्रेसको मात्र 108 मत छ। कंग्रेस सहितको गठबन्धनसँग 6751 र एमालेसँग 2572 मतभार छ। गण्डकीमा एमालेको तुलनामा गठबन्धन 1180 मतभारले अगाडि छ भने लुम्बिनीमा पनि एमालेसँग भन्दा गठबन्धनसँग 2667 मतभार बढी छ। कर्णालीमा एमालेसँग 1537 र गठबन्धनसँग 3707 मतभार हुँदा सुदूरपश्चिममा गठबन्धनसँग 4510 र एमालेसँग 1480 मतभार छ।
यो चुनाव त स्वत गठबन्धनबाटै लडिन्छ। त्यसको साथसाथै अब अहिले त राष्ट्रिय सभाको अध्यक्षको पनि पद रिक्त हुँदैछ, त्यही पदमा पनि फेरि गठबन्धनबाटै उम्मेदवार हुन्छ। त्यसै अनुसार अब केही दिनपछि प्रधानमन्त्रीज्यू फर्केपछि छलफल चल्छ।
जुन जुन पार्टीहरू मिलेर गठबन्धन गर्छन् उनीहरूको आउन सक्ने सम्भावना अहिलेको अवस्थाबाट देखिन्छ। त्यसले गर्दाखेरि यो सत्य स्थिति यो हो भने अर्कोतिर अब जनताको पक्षमा, राष्ट्रको पक्षमा हामी काम गर्छौँ भनेर हामीले आह्वान पनि गर्ने हो र मतदाताहरूले स्वतन्त्र ढङ्गले मतदान पनि गर्नुहोस् भनेर भन्ने हो।
गठबन्धन कायमै रहे एमाले राष्ट्रिय सभाको आगामी चुनावमा एक सिट पनि जित्ने छैन। राष्ट्रपति चुनावपछि एमाले सबैभन्दा बढी झड्का माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य चुनावमा भोग्नेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र राजेन्द्र महर्जनका साथ अञ्जना लामिछाने, काठमाडौँ।
राजनीतिमा अपराधीकरण हुने गरेको चर्चा बेला बेलामा आउने गरेको छ। दलहरूले नै यसलाई प्रश्रय दिने गरेको विभिन्न घटनाले पनि पुष्टि गर्छ। आर्थिक हैसियत बनाउन र चुनावमा बाहुबली प्रयोग गर्न पनि विवादित व्यक्तिलाई पार्टी प्रवेश गराउनेसम्म गरेको पाइन्छ। त्यति मात्रै होइन, त्यस्ता व्यक्तिले गरेका गलत कामको बचाउमै नेताहरू लाग्ने गरेका छन्। यसले पनि दलहरूले राजनीतिमा अपराधलाई स्थान दिएको छ भन्ने प्रश्न हुन्छ।
मङ्सिर 5 गते नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले अघिल्लो प्रतिनिधि सभामा जनता समाजवादी पार्टीबाट सांसद भएका हरिनारायण प्रसाद रौनियारलाई पार्टी प्रवेश गराए। विवादित पप्पु कन्स्ट्रक्सनका पूर्व अध्यक्ष समेत रहेका अनियमितताका आरोपित रौनियारले जसपाले मधेसका मुद्दा भुल्दै गएको आरोप लगाउँदै एमाले भित्रिएका हुन्। यो त पछिल्लो एउटा उदाहरण हो, तर यस्ता विवादित व्यक्तिले दल फेर्ने र आश्रय लिने गरेका थुप्रै उदाहरण छन्।
विवादित छविका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई पहिला माओवादी र पछि एमाले आश्रय दिए। स्वार्थ पूर्ति नभएपछि उनी व्यवस्थाकै विरोध गर्दै सडक आन्दोलनमा उत्रिएका छन्। यतिसम्म कि आपराधिक गतिविधिमा संलग्न रहेको आरोप लागेका गण्डकी प्रदेशका प्रदेशसभा सदस्य दीपक मनाङ्गे भनिने राजीव गुरुङ एमाले हुँदै एकीकृत समाजवादीमा पुगेका छन्। विभिन्न नेताको संरक्षण हुँदै विवादित गतिविधिबाट अगाडि बढेका गणेश लामा अहिले नेपाली कङ्ग्रेसको केन्द्रीय सदस्य छन्। यसरी विवादित व्यक्तिलाई प्रवेश गराउन मात्रै होइन, संरक्षण गर्ने प्रवृत्ति पनि उस्तै छ। नेपाली कङ्ग्रेसले सर्वसाधारणलाई जिउँदै इट्टा भट्टामा हालेर हत्या गरेको आरोप लागेका अफताफ आलमदेखि नक्कली भुटानी शरणार्थी प्रकरणमा मुछिएका बालकृष्ण खाँडको पक्षमा वाकालत गरिरहेको छ। एमालेमा यति ओम्नी नक्कली भुटानी शरणार्थीदेखि बालुवाटारको ललिता निवास जग्गा किर्ते प्रकरणमा संलग्न रहेका आरोप लागेकाहरूलाई संरक्षण गरेको देखिन्छ। माओवादी केन्द्रले त बाहिरी मान्छे राखेर करको दर हेरफेर गरेको जस्तो गम्भीर आरोप लागेका तत्कालीन अर्थमन्त्री जनार्दन शर्मामाथि होस् वा सुन तस्करी प्रकरणमा संलग्नता रहेको आरोप लागेका उपाध्यक्ष कृष्णबहादुर महरा सबैमा आँखा चिम्लिएर बसो। त्यति मात्रै होइन, विवादित पृष्ठभूमिका ल्यार्के लामालाई माओवादी केन्द्र नेतृत्वको सरकारले लुम्बिनी विकास कोषको उपाध्यक्ष नै बनायो। यस्ता व्यक्तिको संरक्षणबाट नै राजनीतिमा अपराधीकरणले ठाउँ पाउने पुष्टि हुने दावी विश्लेषकको छ।
पहिल्यै बदनाम भइसकेको मान्छे पनि पार्टीमा स्पेस पाउने हो। यो हाम्रो जस्तो तेस्रो विश्वको देशको चाहिँ दुर्भाग्य हो। हामी कहाँ चाहिँ यो पोलिटिकल कल्चरमा आइरहेको स्खलन र पार्टीहरूको विचारधारात्मक स्खलनको परिणाम हो।
कतिसम्म भने कङ्ग्रेस र एमाले जस्ता आफूलाई लोकतान्त्रिक दावी गर्ने स्थापित दलले गुन्डा नाइके भनेर प्रहरी इन्काउन्टरमा मारिएकाका विषयमा सदनमै चर्को विरोध समेत गरे। दलहरूले पार्टीभित्र मात्रै होइन, संवैधानिक निकायमा समेत विवादित व्यक्ति लैजाने र स्वतन्त्र रूपमा काम गर्न सक्ने वातावरणलाई कमजोर बनाएका छन्, जुन राजनीतिक लाभ हानि हेरेकै कारण हुँदै आएको छ।
दलको शीर्ष नेतृत्वलाई पनि कहिलेकाहीँ त्यस्तो नेतृत्व चाहिने है, त्यस्तो नेतृत्व चाहिने जसले गर्दाखेरि स्रोत परिचालन गर्न सकोस् र त्यहाँभित्र उनीहरूले दलहरूले पनि खोज्ने र सम्बन्धित व्यक्तिहरूले पनि त्यो दल खोज्ने, त्यहाँभित्र एक प्रकारको स्पेस खोज्ने नै देखिन्छ।
राजनीतिक दलले पनि विवादित व्यक्तिलाई आश्रय दिँदा त्यसबाट भविष्यमा पर्ने नकारात्मक प्रभावभन्दा तत्कालको लाभ हानिलाई प्राथमिकता दिने गरेका छन्। त्यसले पनि विवादित व्यक्ति पार्टीभित्रै मुख्य भाग खोज्ने स्थिति बन्दै गएको विश्लेषण हुन थालेको छ।
विवादास्पद भनिएका व्यक्तिहरू को भविष्यमा पनि उपयोगिता हुन सक्छ, त्यागभन्दा उपयोगिता महत्त्वपूर्ण हुन गयो अहिले किसिमको राजनीतिमा।
दलबाट हुने गरेको गलत राजनीतिक संरक्षणको प्रभाव संसददेखि सरकारसम्मै देखिएको छ। दलीय भागभण्डाका आधारमा संवैधानिक निकायमा पनि यस्तै विवादित व्यक्ति पुर्याइँदा राज्य संयन्त्रलाई नै कमजोर बनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ दीपक आचार्य र विकास आचार्य, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
खाल्डोमा पारेर गैंडा मारी खाग बिक्री गर्न लागेको आरोपमा पक्राउ परेका 8 जनालाई चितवन निकुञ्ज कार्यालयले सार्वजनिक गरेको छ। गत कार्तिक 30 गते निकुञ्जको पूर्वी चपरचुली क्षेत्रमा खाल्डोमा परेर मरेका खागविहीन दुईवटा गैंडा फेला परेका थिए। तिनै गैंडाको खागसहित 8 जना समातिएको निकुञ्ज कार्यालयले जनाएको हो। पक्राउ पर्नेमा मकवानपुर हेटौडा उपमहानगरपालिका 3 लेभर्ट बस्ने 33 वर्षका रमेश खाती छन्। मुख्य योजनाकार उनी चितवनको राप्ती 9बाट समातिएका हुन्। त्यसैगरी मकवानपुर मनहरी 6 नयाँ बस्तीका 56 वर्षीय सीताराम थिङ र मकवानपुर राक्सीराङ 9 मूल घर भई हाल हेटौडामा बस्ने 44 वर्षका शमशेर थिङलाई पनि पक्राउ गरिएको छ। उनीहरूको साथबाट गैंडाको खाग पनि फेला परेको छ। निकुञ्जले राप्ती 11 का 42 वर्षीय पासाङ भन्ने आइथ सिंह मोक्तान, रोल्पा सुनछहरी गाउँपालिका 6 फागम घर भई हाल हेटौडामा बस्ने 28 वर्षका अर्जुन रोका, घले भन्ने गोर्खा बारपा घर भई भरतपुर स्थित लामाटोलमा बस्ने 77 वर्षका धनबहादुर गुरुङ, चितवन कोराकका 40 वर्षीय उनबहादुर स्याङतान र स्याङबो भन्ने मकवानपुर मनहरी घर भई चितवन बाँदरझुला बस्ने वर्ष 56 का इन्द्रबहादुर तामाङलाई पनि पक्राउ गरी सार्वजनिक गरेको छ।
अहिलेसम्म 8 जना व्यक्तिहरू पक्राउ परेका छन् र त्यसमा दुईवटै गैँडाको खाग बरामद भएको अवस्था छ।
र त्यसमा विभिन्न अरू सामग्रीहरू दुईवटा गैँडाका खाग जो मैले यहाँ विज्ञप्तिमा राखेको छु, दुईटाको साइज पनि राखिएको छ।
पक्राउ परेकाहरूलाई अनुसन्धान गर्न चितवन जिल्ला अदालतले 7 दिनको म्याद दिएको निकुञ्जका सूचना अधिकारी गणेश प्रसाद तिवारीले बताए। गैंडा मुद्दामा अपराध पुष्टि भए 10 लाख रुपैयाँसम्म र 15 वर्षसम्म कैद हुने कानुनी व्यवस्था छ। उपचारका क्रममा सुत्केरी र शिशुको मृत्यु भएपछि पीडित पक्षले लमजुङ अस्पतालमा तोडफोड तथा प्रदर्शन गरेका छन्, जसका कारण दिनभर अस्पताल परिसर तनावग्रस्त रह्यो। लमजुङ अस्पतालको लापरवाहीका कारण मर्स्याङदी गाउँपालिका 9 की 26 वर्षीय शोभा विक र उनको शिशुको उपचारका क्रममा मृत्यु भएको भन्दै पीडित पक्षले अस्पतालमा तोडफोड र प्रदर्शन गरेका हुन्। प्रदर्शनका क्रममा पीडित पक्षले अस्पतालमा ढुङ्गामुढा गर्ने, अस्पताल गेटमा टायर बाल्ने, उपचारमा संलग्न चिकित्सकको कारवाहीको मागसहित नाराबाजी गरेका थिए। प्रदर्शन नियन्त्रण गर्न प्रहरीले लाठीचार्ज र 8 राउन्ड अश्रु ग्यास प्रहार गरेको थियो। यसैबीच घटनाको छानबिन गर्न गण्डकी प्रदेश स्वास्थ्य निर्देशनालयका महानिर्देशक खेमबहादुर खड्काको संयोजकत्वमा 6 सदस्यीय समिति गठन भएको छ।
महिला तथा बालबालिका आफन्त र चिन्जानका व्यक्तिबाट बढी सुरक्षित हुन्छन् भन्ने आम मान्यता रहेको पाइन्छ। तर 88% यौनजन्य हिंसा चिन्जानकै व्यक्तिबाट हुने गरेको नेपाल प्रहरीको तथ्याङ्कले देखाएको छ। अधिकांश यौन हिंसाका घटना घर, कार्यालय तथा सार्वजनिक स्थलमा हुने गरेका छन्।
जबरजस्ती करणी उद्योग, बाल यौन दुरुपयोग तथा दुर्व्यवहार लगायतलाई यौनजन्य हिंसाको रूपमा लिइन्छ। नेपाल प्रहरीको तथ्याङ्क अनुसार गत आर्थिक वर्ष 2079-80मा सातै प्रदेशमा 20,880 लैङ्गिक हिंसाका मुद्दा दर्ता भएकामा 3,357वटा यौन हिंसासँग सम्बन्धित छन्, जसका 3,678 अभियुक्त रहेकामा 88% अर्थात् 3,243 चिनजानका छन्। कतिपय न्यायिक निकायसम्मै नआउने हुनाले यौन हिंसाका पीडित अझै धेरै हुन सक्ने प्रहरीको अनुमान छ।
यो त रिपोर्टेड मात्रै डाटा भयो, लैङ्गिक हिंसा अनरिपोर्टेडहरू पनि धेरै हुन्छन्। गाउँघरमा चाहिँ पुलिस कहाँ दर्ता हुनै नआएका पनि धेरै छन्। त्यसैले चाहिँ अझ यो बढ्छ भन्नेमा लाग्छ हामीलाई, यो बढी हुनुपर्छ भन्ने लाग्छ।
यौनजन्य हिंसामा पर्नेमा 63% बालिका छन्। एक वर्षको अवधिमा 10 वर्षभन्दा कम उमेरका 375 र 11देखि 16 वर्ष उमेरका 1393 जना यौनजन्य हिंसामा परेका छन्। प्रहरी बाहेक राष्ट्रिय महिला आयोगमा समेत 900 लैङ्गिक हिंसाका उजुरी परेकामा 95% महिला हिंसासँग सम्बन्धित छन्। घर, कार्यालय तथा सार्वजनिक स्थलमा समेत महिला तथा बालबालिका यौन हिंसामा परेका छन्।
महिला आयोगमा पनि यस्ता घटना आउँछन्, श्रीमानले गरेको छ, अनि बाबुले गरेको छ, दाइले गरेको छ, भाइले गरेको छ, छिमेकीले गरेको छ, टिचरले गरेको छ र हाम्रो कुनै पनि कार्यालयमा काम गर्ने कार्यालय प्रमुखबाट हिंसामा पर्नुभएको छ, न्याय सम्पादन गर्ने न्यायाधीशबाट हिंसामा पर्नुभएको छ।
हरेक वर्ष नेपालमा लैङ्गिक हिंसा विरुद्ध 16 दिने अभियान सञ्चालन गर्ने गरिन्छ भने यस विरुद्ध महिला मन्त्रालय, महिला आयोग जस्ता सरकारी संयन्त्र र दर्जनौं गैर सरकारी संयन्त्र सक्रिय छन्, तर पनि यस्ता हिंसा कमी आउन सकेका छैनन्। यौन हिंसामा सबैभन्दा धेरै साक्षर व्यक्ति नै संलग्न हुने गरेका छन्। नेपालको पुरातन सामाजिक संरचनाका कारण यस्ता घटना हुने गरेको अधिकारकर्मीको बुझाइ छ।
समाजको जुन चाहिँ स्ट्रक्चर संरचना बुझेको व्यक्तिहरूले नै गर्छ। चिनेको व्यक्तिले किन भनेपछि कस्तो महिलालाई उसले के अरे हिंसा गर्छ भन्दा जसको चाहिँ बोलिदिने कोही छैन, जसलाई चाहिँ मैले हिंसा गरे पनि उसले प्रतिकार गर्न सक्ने उसँग क्षमता छैन भनेर उसले मनले हेपेर मनले आँटेर नै त्यस्तो व्यक्तिलाई चाहिँ हिंसा गरेको हुन्छ।
मुलुकी अपराध संहिता 2074ले महिला तथा बालबालिका विरुद्ध हुने गरेका यौन हिंसा नियन्त्रण सम्बन्धी प्रावधान समेटेको छ। दोषीलाई कैद र जरिवानाको व्यवस्था छ, तर घरभित्रै र परिचित व्यक्तिबाटै हुने गरेका कारण यौन हिंसाका पीडितहरू न्यायिक निकायसम्मै खुलेर आउन नसकेको स्थिति छ। यसमा परिवर्तन गर्न र पीडकलाई कानुनी कटघरामा उभ्याउन सचेतना कार्यक्रमलाई समेत प्रभावकारी बनाउनु पर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ प्रकाश मोम, काठमाडौँ।
जलवायु परिवर्तन सम्बन्धी संयुक्त राष्ट्रसङ्घीय सम्मेलन COP28 संयुक्त अरब इमिरेट्सको दुबईमा आज सुरु भएको छ। यो वर्ष मानव इतिहासमा सबैभन्दा तातो वर्षको रूपमा रेकर्ड गरिएको र जलवायु परिवर्तनले निम्त्याएको सङ्कटले मानव जीवन प्रभावित भइरहेको अवस्थामा यो सम्मेलन आयोजना गरिएको हो। सम्मेलनमा कार्बन उत्सर्जन घटाउने दायित्वदेखि लिएर जलवायु अनुकूलन, पेरिस सम्झौताको कार्यान्वयन अवस्थाबारे समीक्षा, जलवायुजन्य हानि र नोक्सानी कोष कार्यान्वयन, जलवायु परिवर्तन र पर्वतीय सवाल लगायत विषयमा छलफल हुनेछ। सम्मेलनमा नेपालले जलवायु वित्तदेखि हिमालका मुद्दा र कार्बन उत्सर्जन घटाउने दायित्वका विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ। सम्मेलनमा नेपालले कृषि र खाद्य सुरक्षा, पर्वतीय राष्ट्रहरूको पहिचान र सम्बोधन, स्थानीय समुदाय, आदिवासी युवाको चासो र सरोकार, प्रविधि हस्तान्तरण र क्षमता अभिवृद्धि लगायत विषयलाई समेटेर राष्ट्रिय स्थितिपत्र तयार गरेको छ। सम्मेलनमा सहभागी हुन दुबई पुगेका प्रधानमन्त्री पुष्पकमल दाहालले यही मङ्सिर 16 गते सम्बोधन गर्ने कार्यक्रम छ। सम्मेलनमा 160 भन्दा बढी मुलुकका नेता सहभागी छन्। सर्वोच्च अदालत प्रशासनले जुम्ला, महेन्द्रनगर, धनकुटा र हेटौँडा उच्च अदालतमा जुनसुकै जिल्लाबाट पनि श्रव्य दृश्य माध्यमबाट सुनवाई गर्न सकिने व्यवस्था गरेको छ। यो सँगै देशका 6वटा उच्च अदालतमा यो सुविधा उपलब्ध भएको छ। सर्वोच्च अदालतमा आज प्रधान न्यायाधीश विश्वम्बर प्रसाद श्रेष्ठले औपचारिक रूपमा यी चार उच्च अदालतमा श्रव्य दृश्य माध्यमबाट हुने सुनवाईको शुभारम्भ गरेका हुन्। यी उच्च अदालतमा भिडियो कन्फरेन्सिङमा प्रत्यक्ष रूपमा बहस पैरवी गर्न सकिने र इजलासले मोनिटरबाट दोहोरो सवाल जवाफ गर्न सक्ने व्यवस्था मिलाइएको छ। अदालतमा श्रव्य दृश्य संवाद मार्फत सुनवाई सञ्चालन सम्बन्धी निर्देशिका 2078 अनुसार बयान, बकपत्र, बहस पैरवी, पक्राउ अनुमति लगायत 8वटा प्रयोजनमा सुनवाई गर्न सकिने जनाइएको छ। श्रव्य दृश्य माध्यमबाट हुने सुनवाईले सम्बन्धित उच्च अदालतमा सशरीर उपस्थित हुन नसक्ने अवस्थामा समेत नागरिकको न्यायमा पहुँच सहज हुने प्रधान न्यायाधीश श्रेष्ठको भनाइ छ।
नेपालको भूभाग, भूधरातलीय स्थिति दुर्गम दुर्गममा बाट त्यहाँका जनताहरूलाई त्यहाँका सेवा न्यायका लागि आवश्यक पर्ने जनताहरूलाई न्यायमा चाहिँ याचना गर्न आउनेहरूको लागि न्यायमा पहुँच सहज हुनको लागि अब त्यही आफ्नै आफ्नै घरबाट पनि गर्न सकिन्छ र पाउन सकिन्छ भन्ने खालको एउटा उदाहरणीय काम भएको छ।
2 वर्षअघि कोभिड महामारीका बेला दिपायल र इलाममा भिडियो कन्फरेन्सिङ माध्यमबाट सुरु गरिएको सुनवाई प्रभावकारी भएकै कारण त्यसलाई थप गरी निरन्तरता दिइएको प्रधान न्यायाधीश श्रेष्ठले प्रश्न पारे। यसैगरी पुसको पहिलो हप्तादेखि सबै उच्च अदालतहरूमा स्वचालित प्रविधिबाट पेशी तारिखको व्यवस्था मिलाइने प्रधान न्यायाधीश श्रेष्ठले जानकारी दिएका छन्।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, विश्व जलवायु सम्मेलनमा नेपालले कस्ता मुद्दालाई प्राथमिकता दिनुपर्ला? ए क्षतिपूर्तिमा जोड, बी कार्बन उत्सर्जनमा कटौती र सी पर्वतीय मुलुकका समस्या। जनमतको अन्तिम परिणाम यस्तो छ। ए क्षतिपूर्तिमा जोडमा 46%, बी कार्बन उत्सर्जन कटौतीमा 29% र सी पर्वतीय मुलुकका समस्यामा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न।
जनमत।
अदालतमा भर्चुअल माध्यमबाट सुनवाई गर्न थालिनुलाई के भन्ने? ए न्यायमा सहज पहुँच, बी प्रविधिको सदुपयोग र सी समय र खर्चको बचत। जनमतको अन्तिम परिणाम भोलि बेलुकी 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space AB वा सी टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नक्कली भुटानी शरणार्थी प्रकरणमा उच्च अदालत पाटनमा दायर रिटमाथि प्रतिवादी निवेदकका तर्फबाट दुईजना कानून व्यवसायीको बहस बाँकी रहेकाले भोलिका लागि हेर्दा हेर्दैमा राखिएको छ। काठमाडौँ जिल्ला अदालतले दिएको थुन्छेको आदेश विरुद्ध उच्च अदालत पाटनमा दायर रिटमाथिको सुनवाईमा सरकारी वकिलको बहसपछि निवेदकका तर्फबाट आज प्रत्युत्तर बहस भएको थियो। मङ्सिर 5 गतेदेखि नियमित सुनवाई भइरहेको रिटमा 20 जना निवेदकतर्फको बहस सकिएपछि हिजो सरकारी वकिलका तर्फबाट जना वकिलले बहस गरेका थिए। टंककुमार गुरुङ र केशव तुलाधरलाई धरौटीमा रिहा गर्ने जिल्ला अदालतको आदेश विरुद्ध सरकारले दायर गरेको रिटमा सरकारका तर्फबाट बहस सकिएपछि प्रत्येक निवेदकका तर्फबाट एक एकजना कानून व्यवसायीले प्रत्युत्तर बहस गर्ने तय भएको थियो। अब भोलि बाँकी कानून व्यवसायीको अन्तिम बहसपछि फैसला आउने अनुमान गरिएको छ। प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मध्य पहाडी लोकमार्ग केन्द्रित अभियान सुरु गरेको छ। एमाले अध्यक्ष केपी शर्मा ओलीले आज बिहान बैतडीको झुलाघाटमा अभियानको उद्घाटन गरे। समृद्धिका लागि संकल्प यात्राको नाम दिइएको अभियान पुस 2 गते पाँचथरको चिवा भन्ज्याङ पुगेर समापन हुनेछ। अभियानमा एमालेका केन्द्रदेखि प्रदेश र स्थानीय तहसम्मका नेता कार्यकर्ता सहभागी छन्। पदयात्रासँगै एमाले मध्य पहाडी लोकमार्गका विभिन्न स्थानमा सभा पनि गर्नेछ। आर्थिक र अन्तर्राष्ट्रिय समाचार अझै बाँकी छन्।
अर्थ र विकास।
वैशाखमा लगानी सम्मेलनको तयारी गरिरहेको सरकारले वैदेशिक लगानीकर्ताले सुरुमै हेर्न खोज्ने सार्वभौम साख मूल्याङ्कन अर्थात् क्रेडिट रेटिङको काम भने अघि बढाउन सकेको छैन। 5 वर्ष अघिदेखि नै बजेटमा देशको क्रेडिट रेटिङ गर्ने भने पनि सरकारले नतिजा नराम्रो आउने भएका कारण रोकेर राखेको छ। आर्थिक वर्ष 2075-76 को बजेटमा सरकारले देशको क्रेडिट रेटिङ गर्ने घोषणा गरेको थियो। रेटिङका लागि दाता खोज्नै एक वर्ष लाग्यो। त्यसपछिको अर्को वर्ष डिएफआइडीले रेटिङको सबै रकम तिरिदिने भएपछि 2076 सालमा अन्तर्राष्ट्रिय रेटिङ कम्पनी फिचलाई जिम्मा दियो। तर रेटिङ सुरु भएकै वर्ष कोरोना महामारी फैलिएकाले नतिजा राम्रो नआउला भनेर रोकिएको थियो। यो वर्षको बजेटमा पनि क्रेडिट रेटिङ गर्ने भनिएको छ, तर सरकारले अहिलेसम्म काम नै अघि बढाउन सकेको छैन।
विदेशी लगानीलाई आकर्षित गर्न, विदेशी पुँजी भित्र्याउनका लागि चाहिँ निकै आवश्यक छ। यसलाई हामीले बजेट स्पिचमा पनि कन्ट्र्याक्टिङ गर्छौँ भनेका छौँ र हाम्रो आसन्न वैशाखमा हुन गइरहेको तेस्रो लगानी सम्मेलन को हिसाबले पनि हामीले कन्ट्री रेटिङको कुराहरू अगाडि बढाउनु पर्नेछ। यो हामी आन्तरिक छलफल गरेर पहिला जहाँनिरबाट रोकिएको हो त्यहाँनिरबाटै हामी कन्टिन्यू गर्ने क्रममा छ र त्यसको छिटोभन्दा छिटो हामी चाहिँ यसको काम, यो रोकिएको कामलाई चाहिँ सुचारू गर्ने पक्षमा छौँ।
लगानीकर्ताले लगानी गर्नु पूर्व त्यो देशको क्रेडिट रेटिङ कस्तो छ भन्ने जानकारी लिने गर्छन्। त्यसैका लागि प्राय देशले बेला बेलामा क्रेडिट रेटिङ गर्छन्। एकपटक रेटिङको नतिजा राम्रो नआए फेरि अर्को पटक अपग्रेड गर्न सकिन्छ।
लगानी त गर्यो, त्यो लगानीको रिटर्न के हुन्छ, सरकारको सुशासन के छ, राजनीतिक स्थायित्व के छ, होल पोलिटिकल, आर्थिक अरू सबै इन्टरनेसनल परिसूचकहरूसहित सबै गरेर उसले चाहिँ यो गर्छ। अब गर्न केही खोजे जस्तो भयो, तर चाहिँ डराएको स्थिति भयो। र अर्को के हुन्छ त भनेदेखि यो चाहिँ क्रेडिट रेटिङ गर्यो र अब सरकारलाई गोप्य रूपमा हिसाबले उसले जानकारी गराउँछ। यदि कमजोर रहेछ भने त्यसलाई फ्ल्यास नगर्दा हुन्छ नि।
लगानी गर्ने वातावरण, लगानीबाट प्राप्त हुने प्रतिफल लगायत विषयमा जानकारी लिन क्रेडिट रेटिङ आवश्यक पर्छ। तर नेपाल सरकारले विदेशी लगानी भित्राउने विषयलाई जोडतोडले उठाउने गरे पनि कन्ट्री रेटिङ भने गर्न सकेको छैन। दक्षिण एसियाली मुलुकमा रेटिङ नगराउने नेपाल, भुटान र अफगानिस्तान मात्र हुन्। छिमेकी मुलुक भारतले रेटिङमा BBB पाएको छ।
कृषि जग्गामा महिलाको स्वामित्व 34.4% पुगेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। नेपाल सरकारले सन् 2023 सम्म कृषि जग्गामा महिलाको स्वामित्व 40% पुर्याउने लक्ष्य राखेको छ। जग्गामा महिलाको स्वामित्व 34% पुग्नु सकारात्मक रहेको सरकारी कार्यालयहरूको दावी छ। गण्डकी प्रदेशमा सबैभन्दा धेरै 38.5%मा कृषि जग्गाको स्वामित्व पुग्दा कर्णालीमा सबैभन्दा कम 28.7%मा पुगेको छ।
पुरुषको नाममा जग्गा हुने हो भने ल है लैङ्गिक समानता रहेछ भनेर सामान्य हिसाबले बुझ्थ्यौँ। तर हामी कहाँ के देखियो त भनेदेखि महिलालाई मात्रै तुलना गर्दा 34.4 भनेको करिब 35% महिलाहरू जुन एडल्ट पनि हुनुहुन्छ र कृषि पेसामा पनि संलग्न हुनुहुन्छ, उहाँहरूको चाहिँ करिब 35%सँग मात्रै त्यो स्वामित्व छ हैन। चाहेको बेलामा बेच्न सक्ने, चाहेको बेलामा कसैलाई बकस पत्र गरेर दिन सक्ने अथवा आफैले निर्णय गर्न सक्ने जुन अधिकार छ।
राष्ट्रिय कृषि गणनाले 62% घर परिवार कृषि कार्यमा संलग्न रहेको र यीमध्ये 32% घर परिवारको मूलिक कृषक महिला रहेको देखाएको छ। अब अन्तर्राष्ट्रिय समाचार। इजरायल र हमास बीच सङ्घर्ष विराम लम्ब्याउने सहमति भएकै दिन जेरुसलममा थप 3 जना सर्वसाधारण मारिएका छन् भने 16 जना घाइते भएका छन्।
दुईजना बन्दुकधारीले दक्षिणी जेरुसलमको एउटा बस प्रतीक्षालय नजिकै अन्धाधुन्द गोली चलाउँदा सो घटना भएको हो। प्रहरी कारबाहीमा ती दुवै आक्रमणकारी पनि मारिएका छन् भने उनीहरू आफ्ना सदस्य भएको हमासले जनाएको छ। सङ्घर्ष विश्रामको हिजो छैठौं दिन पनि इजरायली आक्रमणमा 14 र 8 वर्षका दुई प्यालेस्टाइनी बालक वेस्ट ब्याङ्कको जेनिन सहरमा मारिएका थिए। जेनिन र जेरुसलमको घटनाले सङ्घर्ष विश्रामलाई प्रभावित पार्न सक्ने बताइएको छ। उता इजरायल र हमास बीचको 6 दिने सङ्घर्ष विश्रामको समय सकिने लाग्दा दुवै पक्षबीच यसलाई थप 24 घण्टा लम्ब्याउने सहमति भएको छ। सङ्घर्ष विश्रामको शर्त अनुसार हमास र इजरायल दुवैतर्फबाट बन्धक र कैदीहरू रिहा हुनेछन्। सङ्घर्ष विश्रामको छैठौं दिन हिजो हमासले 10 इजरायली, 2 रुसी र 4 थाई नागरिक गरी 16 जना बन्धकलाई मुक्त गरेको थियो। त्यसैगरी इजरायलले पनि 23 जना बन्दीहरूलाई रिहा गरेको थियो। खेल समाचार अघि ब्रेक।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। धनगढी एफसीले नेपाल सुपर लिगमा बुटवल लुम्बिनीलाई 1-0 गोलले पराजित गरेको छ। जारी प्रतियोगितामा धनगढीको यो लगातार दोस्रो जित हो। धनगढीको जितमा सब्स्टिच्युट आफिज ओलावालेले दोस्रो हाफको इन्जुरी समयमा गोल गरेका हुन्। दशरथ रङ्गशालामा भएको खेलको 25औं मिनेटमा आशिष चौधरीको क्रसमा अहमद हिजाजीको प्रहार पोस्टमा लाग्दै बाहिरिएको थियो। 36औं मिनेटमा दुवै टिमले मौका पाए पनि गोल गर्न सकेनन्। बुटवलका एरिक विष्टको कर्नरमा जिलेस्पी जङकार्कीको हेडर धनगढीका अभिषेक गुरुङले गोल लाइनबाट क्लियर गरे। काउन्टर अट्याकमा आशिषको पासमा हिजाजीको प्रहार बुटवलका गोलकिपरले बचाएका थिए। रिबाउन्डमा अभिषेकको हेडरले पोस्टको दिशा लिन सकेन। 68औं मिनेटमा खेलमा केही तनाव सृजना भएको थियो। धनगढीका हिजाजीलाई बुटवलका गोलकिपर ममडुले लडाए, तर यो फाउलका लागि रेफ्रीले धनगढीलाई पेनाल्टी भने दिएनन्। बुटवलले सहायक रेफ्रीले अफसाइड नदिएको भन्दै असन्तुष्टि जनाएको थियो। सोही विवादमा बुटवलका अफिसियल सुगन तण्डुलकारलाई रेफ्री कविन व्यञ्जनकारले रातो कार्ड दिएका थिए। 70औं मिनेटमा धनगढीले एकैपटक 3 खेलाडी परिवर्तन गर्यो, जसमा ओलावालेले अभिषेकलाई प्रतिस्थापन गरेका थिए। खेल गोलरहित बराबरीमा सकिने लागेका बेला इन्जुरी समयमा हिजाजीको लामो पासमा ओलावालेले गोल गर्दै धनगढीलाई 3 अङ्क दिलाएका हुन्। जितपछि धनगढी 2 खेलबाट 6 अङ्क जोड्दै तालिकाको शीर्ष स्थानमा उक्लिएको छ। लुम्बिनी 2 खेल खेल्दा अङ्कविहीन छ। सुपर लिगमा भोलि वीरगञ्ज युनाइटेड र एफसी चितवन बीच खेल हुनेछ। नेपाल फिफा वरीयतामा 2 स्थान तल झरेको छ। विश्व फुटबलको सर्वोच्च निकाय फिफाले आज सार्वजनिक गरेको वरीयतामा नेपालको राष्ट्रिय पुरुष फुटबल टोली 2 स्थान तल झरेर 175औं स्थानमा पुगेको हो। यसअघि नेपाल 173औं स्थानमा थियो। विश्वकप छनौटको दोस्रो चरणमा युएई र यमनसँग पराजित भएपछि त्यसको असर नेपालको वरीयतामा परेको हो। युएईसँगको अवे खेलमा नेपाल 4-0 र यमन विरुद्धको घरेलु खेलमा 2-0 गोलले पराजित भएको थियो। दक्षिण एसियाली टोलीमध्ये भारत शीर्ष स्थानमा छ। भारत 102औं स्थानमा रहँदा अफगानिस्तान 158 र मालदिप्स 161औं स्थानमा छन्। बंगलादेश, भुटान, पाकिस्तान र श्रीलङ्का नेपालभन्दा तल रहेका छन्। विश्व वरीयतामा अर्जेन्टिना पहिलो र फ्रान्स दोस्रो स्थानमा छन्। इङ्ल्यान्ड तेस्रो, बेल्जियम चौथो, ब्राजिल पाँचौं र नेदरल्यान्ड्स छैटौं स्थानमा रहँदा पोर्चुगल सातौं तथा स्पेन, इटाली र क्रोएसिया क्रमशः आठौं, नौं र 10औं स्थानमा रहेका छन्। एपीएफ माथि 11 रनको जित हात पार्दै मधेस प्रदेश केपी ओली कप T20 प्रतियोगिताको फाइनलमा प्रवेश गरेको छ। मधेस कुनै पनि प्रतियोगिताको फाइनल पुगेको यो पहिलो पटक हो। पोखरा रङ्गशालामा टस जितेर ब्याटिङ गरेको मधेसले 20 ओभरमा 6 विकेट गुमाएर 197 रनको योगफल बनाएको थियो। मधेसको इनिङ्समा अनिल शाह र इमरान शेखले अर्धशतक प्रहार गरे। ओपनर हरिशंकर शाह 10 रनमा आउट भएका थिए। दोस्रो विकेटका लागि अनिल र इमरानले 92 रनको साझेदारी गरे। अनिलले 36 बलमा 57 रनको योगदान गरे। इमरानले 32 बलमा 50 रन जोडे। पवन सराफले 33, रूपेश सिंहले 21 र हिमांशु दत्तले 15 रन बनाए। श्याम ढकालले 3, अमर राउटेलाले 2 र पूरन विकले 1 विकेट लिए। जवाफमा एपीएफले 20 ओभरमा 9 विकेट गुमाउँदै 186 रन मात्र बनाउन सक्यो। आसिफ शेख 4 रनमा नै पवेलियन फर्किए। सुमित महर्जनले पनि 13 रन मात्र बनाए। प्रदीप ऐरीले 55 र सन्दीप जोराले 31 बलमा 54 रन बनाए पनि जितका लागि पर्याप्त भएन। लोकेश बमले 15 बलमा 32 रन जोड्दै आशा जगाएका थिए, तर 19औं ओभरमा विशाल पटेलको बलमा लोकेश आउट भएपछि मधेस खेलमा फर्किएको हो। भुवन कार्की 14 रनमा अभिजित रहे। विशालले 3, हरिशंकर र प्रदीप पासवानले 2-2 विकेट लिए। मध्य प्रदेशको यसअघिको उच्च प्रदर्शन प्रधानमन्त्री कपमा सेमी फाइनलसम्म पुग्नु थियो। समूह चरणमा एक खेल मात्र जिते पनि नेट रन रेटका आधारमा नेपाल पुलिस क्लबलाई पछि पार्दै मधेस अन्तिम चारमा प्रवेश गरेको थियो। पहिलो सेमी फाइनलमा विभागीय टोली त्रिभुवन आर्मी क्लबले बागमती प्रदेशलाई 4 विकेटले पराजित गर्यो। पोखरा क्रिकेट रङ्गशालामा आजै टस जितेर ब्याटिङ रोजेको बागमतीले निर्धारित 20 ओभरमा 7 विकेट गुमाउँदै 127 रन बनाएको थियो। उसका ओपनर शुभ कंसकार 3 रन बनाएर सोमपाल कामीको बलमा क्याच आउट भए। ईशान पाण्डे 12 रनमा बाहिरिए। 14 रन जोडेका अर्का ओपनर रित गौतमलाई साहब आलमले पवेलियन फर्काए। कप्तान सन्दीप लामिछानेले 19 रन बनाए। प्रतीक श्रेष्ठ 35 बलमा 3 चौका र 4 छक्का सहित सर्वाधिक 50 रनमा अभिजित रहे। सोनु देवकोटाले 9 रन बनाए। आर्मीका साहब आलमले 4 विकेट लिए। सोमपालले 2 र विवेक यादवले 1 विकेट लिए। 128 रनको लक्ष्य आर्मीले 15 ओभरमा 6 विकेट गुमाउँदै भेटायो। आर्मीका ओपनर सन्तोष कार्की 7 रन बनाएर प्रतीश जीसीको शिकार भएका थिए। कप्तान विनोद भण्डारीले 25 रनको छोटो तर आक्रामक इनिङ्स खेल्दै आर्मीलाई अघि बढाए। रोहित पौडेल डकआउट भएपछि क्रिजमा आएका बशीर अहमदले पनि प्रभावशाली प्रदर्शन गर्न सकेनन्। उनी 5 रन बनाएर सोनुको बलमा क्याच आउट भए। कुशल मल्लले 8 बलमा 27 रन जोड्दै आर्मीको जितको आधार तयार गरे। 35 बलमा सर्वाधिक 39 रन जोडेका भीम सार्कीले आर्मीको इनिङ्स सम्हालेका थिए। सोमपाल 15 र राजेश पुलामी 1 रनमा अभिजित रहँदै फाइनलमा आर्मीको लागि स्थान सुरक्षित गर्न सफल भए। बागमतीका लागि सन्दीपले 2 तथा प्रतीश जीसी, ईशान पाण्डे, रित र सोनु देवकोटाले 1-1 विकेट लिए पनि आर्मीलाई रोक्न सकेनन्। उपाधिका लागि आर्मी र मध्य प्रदेशबीच भोलि प्रतिस्पर्धा हुनेछ। युगाण्डा आगामी वर्ष अमेरिका र वेस्ट इन्डिजमा हुने आईसीसी T20 विश्वकपका लागि छनौट भएको छ। नामिबिया जारी अफ्रिका छनौट फाइनलमा रुवान्डालाई 9 विकेटले पराजित गर्दै युगाण्डा छनौट भएको हो। पूर्वी अफ्रिकन टोली आफ्नो क्रिकेट इतिहासमा पहिलो पटक विश्वकपमा पुगेको हो। अफ्रिकाबाट नामिबिया र रुवान्डा छनौट भएपछि आगामी जुनमा हुने T20 विश्वकप खेल्ने सबै 20 टोलीको टुङ्गो लागेको छ। टेस्ट टोली जिम्बाब्वेले भने विश्वकपमा स्थान बनाउन सकेन। वन्डरर्स क्रिकेट ग्राउन्डमा युगाण्डाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको रुवान्डाले 7 बल अघि नै सबै विकेट गुमाएर 65 रन बनाएको थियो। जवाफमा युगाण्डाले 8 ओभर 1 बलमा 1 विकेट गुमाउँदै जित पूरा गर्यो। यो सँगै युगाण्डा विश्वकप खेल्ने पाँचौं अफ्रिकी टोली बनेको छ। युगाण्डाले अफ्रिका छनौटमा 6 मध्ये 5 खेल जित्दै विश्वकपमा स्थान बनाएको हो। नामिबियाले भने एक खेल अगावै यो उपलब्धि हासिल गर्यो। गोदावरी इन्टरनेसनल तेक्वान्दोका दिप्सन महर्जन र न्युजेनकी सृष्टि स्याङ्बोले दोस्रो एनटिए लिग तेक्वान्दो प्रतियोगितामा स्वर्ण पदक जितेका छन्। एकल पुम्सेको अन्डर 12 पुरुषमा दिप्सन तथा महिलामा सृष्टि पहिलो भएका हुन्। पुरुषमा गोदावरीका निरव महर्जन दोस्रो तथा न्युजेनका आरव चन्द ठकुरी र सुप्रिम शिव बाबाका थुप्तेन योन्जन तेस्रो भए। महिलामा गोदावरीका एरिन महर्जन दोस्रो तथा युमी पाखरिन र प्रकृति प्रजा तेस्रो स्थानमा रहे। नेपाल तेक्वान्दो संघले गरेको प्रतियोगिताको पियर पुम्सेको अन्डर 12मा न्युजेनका सृष्टि स्याङ्बो र आरव चन्द्र ठकुरी पहिलो भए। टिम पुम्सेको अन्डर 12मा गोदावरीका दिप्सन महर्जन, निरव महर्जन र आयुध शाहीले शीर्ष स्थान हात पारे। सो स्पर्धाको महिलामा गोदावरीका युमी पाखरिन र एरिन महर्जनले स्वर्ण जिते। खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।